हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभा अध्यक्षता ग्रहण गरेर बसिरहनु भएको हाम्रो ईश्वरको पवित्र सन्तान, यसै बेलबारी शाखाको प्रमुख हाम्रो प्रकाश सर हजुर, गोमा म्याम हजुर लगायत सम्पूर्ण लिडरहरू, त्यसै गरी आजको यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व हाम्रो प्रमुख अतिथि म्याम हजुर, त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो महान शक्तिशाली महिमाको स्रोत परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सबैले सम्मान गर्नुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यो महान महिमा परमेश्वर पिताले हामी भित्र भएर दिइरहनु भएको छ। सुन्दर समय परमेश्वरले जुटाउनुभयो, भेटघाट गरेर अनि यात्रा तय गरौँला भनेर आएको थियौँ, तर परमात्माको योजना तिमीले सोचेको, तिमीले आँटेको, तिमीले चिताएको भन्दा पनि ठुलो प्रशस्त मात्रामा मैले तिमीलाई आशिष दिएको छु भनेका ती वचनहरू आज आँखोदेखि परमेश्वरले प्रकट गर्नुभएको छ, हैन? यति ठुलो भिड, यति ठुलो माझ, यति ठुलो भवन, यति धेरै जनहरू, यति धेरै लिडरहरूको माझमा परमेश्वरले आज भेटघाट गराउनुभयो। महिमा, यति ठुलो महिमा नै परमेश्वरले तयारी पार्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। यस्ता गवाईहरू सुन्यौँ, जुन गवाई वचनबाट निर्माण भएको थियो, वचनबाट विश्वास आयो, जब विश्वास आयो तब काम प्रकट भएर आज हजारौंको भिडमा घोषणा गर्न सक्ने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। संसारले फ्याँकिएको, संसारले हुँदैन भनेको, तर परमेश्वरले हुन्छ भइसक्यो भन्नुभएको थियो, नभन्दा भइसकेको काम आँखोदेखि परमेश्वरले प्रकट गर्नुभयो। जसरी आज यसै स्थानमा सर हजुर म्याम हजुरले बोलाउनु भएको थियो, त्यो बोलाउनु हुँदा यो सबै सजी सजाउ कति राम्रो चिटिक्क सब कुरा तयार पारेर अनि बोलाउनु भयो। हामी आयौँ, महिमा सुरु गरिहाल्यौँ। त्यस्तै परमेश्वर पिताले पनि हजुर हामीलाई उहाँको राज्यमा बोलाउनु भयो। सबै कुरा सबै सजी सजाउ गरेर सब कुरा तयार पारेर बोलाउनु भयो। जब उहाँको राज्यमा पाइला टेक्यौँ तब ईश्वरका कामहरू हाम्रा जीवनमा प्रकट भइसक्यो।
परमेश्वरको शक्तिशाली काम, परमेश्वर पिताको त्यो महिमित काम, त्यो आशिषको काम, त्यो उदाहरणीय काम परमेश्वरले प्रकट गरिसक्नुभयो। परमेश्वरले हाम्रो अगाडि प्रकट गरेर दिइसक्नुभयो। परमेश्वरमा मन लगाउनेहरूलाई, परमेश्वरमा भरोसा गर्नेहरूलाई परमेश्वरले एक सेकेन्ड पनि लाजमा छोड्नुहुन्न, एक सेकेन्ड पनि कमजोर पर्न दिनुहुन्न। परमेश्वरले हर हमेसा बढाउनुहुन्छ भनेको त्यो सबै वचन हाम्रा जीवनमा पुरा भइसकेको छ। धन्यवाद पिता, भइसक्यो। तपाईँले आज काम गर्नुभयो, तपाईँको महिमा देखाउनुभयो, तपाईँको तयारी के छ अरू देखाउनु। केही खराबी समस्या आयो, म आफू पनि आफ्नो जीवनमा प्र्याक्टिकल गर्छु। मेरो जीवनमा नि केही समस्याहरू आउँछ, कहिले कहिले देखिन्छ, तब मैले त्यो समस्यामा भन्दा परमेश्वरले राखेका ती उत्तम योजनामा मैले फोकस गरिहाल्छु। अब सोध्छु पितालाई, पिता तपाईँले के राख्नु भएको छ, यसको रहस्य के हो, यो भित्र के राख्नु भएको छ, के तयार पार्नु भएको छ? परमेश्वर धन्यवाद, तपाईँले त्यो महिमित काम मेरो अगाडि देखाइसक्नुभयो पिता भनेर परमेश्वरको त्यो सामर्थ्य काममा विश्वास गर्छु। नभन्दै आँखाको अगाडि परमेश्वरले काम प्रकट गरिसक्नु भएको छ। परमेश्वरमा मन लगाउँछौँ, परमेश्वरमा भरोसा गर्छौँ, तब परमेश्वरले अपत्यारिलो काम पनि पत्यारिलो गरेर अगाडि प्रकट गरिसक्नु भएको छ, हैन? त्यसैले आजको दिन कसले बनाउनु भयो त? परमेश्वरले। आजको दिन यहोवाले बनाउनु भयो। यहोवाको अर्थ के त? बनिदिनुहुन्छ। कसलाई के खाँचो छ, के जरुरत छ, स्वयं परमेश्वर बनिदिनुहुन्छ, हैन? परमेश्वर बन्नेवाला, रोगीलाई निरोगी बन्नुहुन्छ, गरिबलाई धन बनिदिनुहुन्छ, कमजोरलाई बलियोपन बनिदिनुहुन्छ, डरमा भएकालाई उत्साहितपना परमेश्वर स्वयं बनिसक्नु भएको छ। धन्यवाद परमेश्वर, भइसकेको छ। परमेश्वर जान्नुहुन्छ, परमेश्वरमा त्यो सामर्थ्य छ। एउटा झिङ्गाले, एउटा मौरीले असली कुरा के हो र नक्कली कुरा के हो उनले थाहा पाउँछ। मौरी आएर यो फुलमा बस्दैन, बस्छ त? बस्दैन। यो हेर्दा त कति राम्रो छ यो फुलहरू, तर यसले अक्सिजन दिन्छ र? न अक्सिजन दिन्छ न बासना दिन्छ। त्यस्तै त परमेश्वरमा विश्वास गर्छौँ हामी, हैन, कि हिजोको दिनमा पुकार गरेको चिज हाम्रो जीवनलाई उद्धार र सुधार भन्दा हाम्रो जीवनलाई बिगार्नेवाला थियो, तर आज विश्वास गरेको परमेश्वर शक्तिको मालिक हुनुहुन्छ। एउटा मौरीले चिन्यो, एउटा बिरालोलाई नक्कली मुसा बनाएर राख्नु, त्यसले झम्टिँदैन, त्यो खान आउँदैन, उसलाई थाहा छ यो नक्कली कुरा हो। तर हामीलाई त्यति पनि थाहा थिएन, हाम्रा आँखा बन्द थिए त्यति बेला, आत्माका ढोका बन्द थिए। कोठा त छ भित्र, तर भित्र के छ के छ, ढोका खोले पो थाहा हुन्छ। ढोका खोलेकै थिएन, बन्द थियो, भित्र के छ के छ थाहै थिएन। जब हाम्रा गुरु येशू मसीह स्वर्गको ताला चाबी बनेर आइदिनु भयो हाम्रो जीवनमा, तब ढोका स्वर्गका खुले, तब स्वर्गमा भएका सबै आशिषहरू आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नुभयो। जब सक्कली फुल हुन्छ, बास्ना आउँछ, त्यसले अक्सिजन दिन्छ। यो हेर्दा त कति राम्रो छ, तर यसले दिनपर्ने अक्सिजन र दिनपर्ने बास्ना दिन सक्दैन। त्यस्तै हिजोको आशा भरोसा यस्तो चिजमा थियो, तर आजको आशा भरोसा जीवित साक्षात शाश्वत पिता परमेश्वरमा छ, परमेश्वरमा छ। त जो ईश्वरमा छ त्यो हाम्रो जीवनमा प्रकट परमेश्वरले गरिसक्नुभयो। त्यसैले आजको दिन कसले बनाउनु भयो त? कसले बनाउनु भयो हजुर? हाम्रो पिता परमेश्वरले। त्यसैले हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता उनै हुन्, सबैले ताली बजाएर उत्साहित भएर परमेश्वरका वचनबाट बनेका भजन उत्साहित भएर ईश्वरमा बढ्दै जानुहोला। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा यो जीवन दिनुभयो कसले? हाम्रो पिता परमेश्वरले। आजको यो सुन्दर समय जुटाउनु भयो कसले? हाम्रो पिता परमेश्वरले। हामीलाई उद्धार गर्नुभयो कसले? हाम्रो पिता परमेश्वरले। हामीले फेरिरहेको सास दिनुभयो कसले? हाम्रो पिता परमेश्वरले। होइन त हजुर? त्यसैले हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता हुनै हुन्। सबैले गाउनुहोस् है। हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन, सृष्टिकर्ता हुनै हुन्। यो सारा दिन हाम्रो परमेश्वरले बनाउनु भयो। यो सारा जगत हाम्रो पिता परमेश्वरले बनाउनु भयो। अनि सृष्टिको कर्ता उनै हुन्। अनि समस्यालाई हटाउने पनि उनैले हो। उहाँ नै हाम्रो साथमा हुनुहुन्छ, हाम्रो अङ्गमा हुनुहुन्छ, हाम्रो सङ्गमा हुनुहुन्छ, होइन हजुर? उत्साहित हुनुहोस् है। हे येशू हाम्रा गुरु परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित। येशू हाम्रा गुरु परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित। येशू हाम्रा गुरु परमेश्वर हुन् पिता, मागौँ हामीले उनसित। सबले गाउनुहोस् है, उत्साहित हुनुहोस्, अझै आवाजले ताली बजाउनुहोस्। येशू हाम्रो गुरु परमेश्वर हाम्रो पिता हुनुहुन्छ, होइन? अब हामीले माग्ने कोसँग? हाम्रो पिता परमेश्वरसँग, होइन त हजुर? ईश्वर परमेश्वरको मन्दिर बाहिर खोज्दैन हिँड, आफै भित्र छ चिन। परमेश्वरको मन्दिर बाहिर खोज्दैन हिँड, आफै भित्र छ चिन। परमेश्वरको मन्दिर बाहिर खोज्दैन हिँड, आफै भित्र छ चिन, आफै भित्र छ चिन। परमेश्वरको मन्दिर हामी नै हो। हामीभित्र परमेश्वर वास गर्नुभएको छ। जहाँ ईश्वरको वास भयो त्यहाँ समस्याको नाश भइसकेको छ, त्यहाँ खराबीको नाश भइसकेको छ। हामीलाई अरू उद्धार, अरू सुधारको काम, महिमाको काम, शक्तिको मालिक परमेश्वरले दिइसक्नु भएको छ, होइन हजुर? सेलाउनु हुँदैन है, उत्साहित हुनुपर्छ। हे पिता गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार। गलत बाटो नहिँड, यसैमा छ उद्धार, आफ्नो बानी सुधार, आफ्नो बानी सुधार। हैन, परमेश्वरमा के गलत बाटो नहिँड।
दुष्टको बाटो नहिँड, गलत समाचारको पछि नलाग, गलत शब्दको पनि पछि नलाग, समस्याको पछि नलाग, बाधा रुकावटको पछि नलाग, डर त्रासको पछि नलाग, रोग समस्याको पछि नलाग। पछि लागेन भने परमेश्वरमा यसैमा छ उद्धार, सच्चाइमै छ उद्धार। सच्चाइ परमेश्वरको सच्चाइ, कोही मनुष्यको सच्चाइ, कोही धर्मको सच्चाइ, कोही सम्प्रदायको सच्चाइ नै। यो कसको सच्चाइ त? हाम्रो पिता परमेश्वरको सच्चाइ, हैन? परमेश्वरको सच्चाइ। अब परमेश्वरको सच्चाइ के हो त? चङ्गाई, आनन्द, सुख, शान्ति, धैर्य गर्न सक्ने क्षमता, मन बलियो गरेर अगाडि बढ्न सक्ने यो सबै क्षमता परमेश्वरको सच्चाइमा छ। संसारको सच्चाइ चाहिँ के हो? क्यान्सर रोग, प्रेसर रोग, सुगर रोग, डर, त्रास, डिप्रेसन, खराबी संसारको सच्चाइ। परमेश्वरको सच्चाइ चाहिँ त्यो त झुट हो। परमेश्वरमा सब कुरा उद्धार र सुधारको काम भइसक्यो। सबै समस्या झुट हो, सबै समाधान परमेश्वरको तर्फबाट सत्य हो। यो सत्यको काम, यो सत्यताको काम एकमात्र परमेश्वरले हाम्रो जीवनमा प्रकट गरिसक्नुभयो। परमेश्वरले त्यो महिमा देखाइसक्नुभयो। हाम्रो फोकस, हाम्रो मन सही कुरामा छ। जस्तै यो माइकलाई पनि मैले लिइरहन्छु, घन्टौँसम्म लिइरहन्छु भने मेरो हात गल्छ, मेरो हातलाई दुःख हुन्छ। त्यस्तै संसारका रोग, समस्या, तनावलाई लिइरहनु भयो भने त्यसले तपाईँलाई गलाउँछ, त्यसले तपाईँलाई गिराउँछ। आयो त यो मैले लिने होइन, जा भनेर भगाउनु भयो, परमेश्वरले हटाइसक्नुभयो। कहिले कहिले लिइराखोस् भनेर उनले दिन्छ, तर परमेश्वरलाई धन्यवाद गरेर जा हट भन्नुभयो, चट काम परमेश्वरले गरिसक्नुभयो, हैन? परमेश्वरले हटाइसक्नुभयो, परमेश्वरले घटाइसक्नुभयो। पहिले त परमेश्वर भन्नुहुन्छ मेरो राज्य अनि मेरो धार्मिकताको खोजी गर, मेरो राज्यको खोजी गर, मेरो धार्मिकताको खोजी गर। जस्तो घामको धर्म उज्यालो दिनु, ताप दिनु, पानीको धर्म प्यासलाई मेटाउनु, परमेश्वरको धर्म भनेको हाम्रा जीवनका समस्यालाई हटाउनु, हाम्रा जीवनका कठिनाइलाई हटाउनु, त्यो परमेश्वरको धर्म। संसारमा भएको हिन्दू, मुस्लिम, क्रिस्चियन, इसाई यो ईश्वरबाट आएको धर्म होइन। परमेश्वरको धर्म त रोगीहरूलाई निरोगी पार्नु, कमजोरहरूलाई बलियो पार्नु, खराबीलाई भलाइमा बदल्नु कसको धर्म त? परमेश्वरको धर्म, पिताजीको धर्म। त्यसै कारण परमेश्वरमा बढ्छौँ। मैले सुनको डल्ला लिनु छ भने पहिले हातमा राखेको माटोको डल्लालाई हटाएपछि मैले सुनको डल्ला लिन पाउँछु। त्यस्तै परमेश्वरको महिमालाई लिनलाई हिजोका पुराना सोच, आनी बानी, पुराना बोली विचारहरूलाई परिवर्तन गरेपछि परमेश्वरको वचन सेट भयो, पुरा काम प्रकट भइसक्यो। परमेश्वरले महिमा दिइसक्नुभयो, परमेश्वरले आशिष दिइसक्नुभयो। परमेश्वरले आज हाम्रा आत्माका ढोकाहरू खोलिदिनु भयो। शाश्वत सत्य परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो लागि उहाँले दिन रात काम गरिरहनु भएको छ। जसरी खेतबारीमा पानी लगाउँछौँ त बिरुवाहरू दिनरात वृद्धि विकास भइरहेको हुन्छ। जमिनमा बिउ रोप्छौँ अनि बिउ रोपेपछि दिन रात त्यो बिउलाई हामी आफै उमार्दैनौँ, हामीलाई उमार्न आउँदैन, तर त्यो उमार्नेवाला को हो त? हाम्रो पिता परमेश्वर। त्यो जमिनलाई शक्ति कसले दिनुभयो? परमेश्वरले दिनुभयो। एकबाट अनेक बनाइदिनु भयो कसले? परमेश्वरले। हजुरहरू पनि हेर्दा एक हुनुहुन्छ, तर हजुरभित्र अनगिन्ती फल, आशिष, अनगिन्ती जनहरू परमेश्वरले प्रकट गरिसक्नुभयो।
जस्तै हाम्रो यो पूर्व बेलबारीमा सुरुवातमा हाम्रो गरिमा म्यामले समाचार सुनाउनु भयो सबैजनालाई। पहिला एकजना हुनुहुन्थ्यो, जब उहाँले ईश्वरका समाचारलाई सुनाउनु भयो, विश्वास गर्नुभयो, आँखोदेखि परमेश्वरले आज करोडौंको भिड तयार गरिसक्नुभयो, त्यो महिमा प्रकट गरिसक्नुभयो परमेश्वरले, हैन? परमेश्वर यस्तो शाश्वत सत्य हुनुहुन्छ, यस्तो महिमाको दाता हुनुहुन्छ। त्यसैले उहाँसँग मन लगायौँ भने समस्या त ईश्वरको लागि केही होइन, हाम्रो लागि पनि केही होइन, किनभने परमेश्वरले त्यो तागत, त्यो महिमा हाम्रो जीवनमा प्रकट गर्नुभएको छ। सबै खराबी हटिसक्यो, सबै महिमा आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। समय अत्यन्तै कम छ, हाम्रो यात्रा पनि छ, लामो यात्रा छ आज। त्यसैले यिनै परमेश्वरका वचनद्वारा सबैको दिल दिमाग, घर परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा परमेश्वर पिताले आशिष र महिमा दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।